फुटबल लिगमा देखिएका विभिन्न समस्याहरूका विषयमा चाहिँ छलफल गर्न गइरहेका छौँ। आजको यस कार्यक्रमलाई संयोजन गर्नुहुने माननीय मन्त्रीज्यू, ए डिभिजन क्लबका प्रतिनिधिज्यूहरू, राष्ट्रिय खेलकुद परिषदका प्रतिनिधिज्यू, सदस्य सचिवज्यू, अखिल नेपाल फुटबल सङ्घका महासचिव लगायत प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत तथा नमस्कार गर्न चाहन्छु म प्रमिला खरेलको तर्फबाट। र आज माननीय मन्त्रीज्यूको निर्देशनमा ए डिभिजन क्लबमा देखिएका विभिन्न समयदेखि यो हाम्रो लिगहरू सञ्चालन हुन नसकेका विषयमा हामी अगाडि पनि केही छलफल गरेका थियौँ र अहिले यसै छलफलको सन्दर्भमा यहाँहरूलाई आमन्त्रण गरिएको थियो र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँहरू उपस्थित हुनुभएको छ। सम्पूर्णमा स्वागत गर्न चाहन्छु। र आजको फ्लोर चाहिँ भर्खरै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू को पनि आगमन भएको छ। र आजको यस छलफलमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव ज्यूले आजका विषयवस्तुका एजेन्डा सहित आफ्नो केही भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद जो लगायत सम्पूर्ण क्लबका साथीहरू, एन्फाका साथीहरू, मन्त्रालयका साथीहरू, सचिवालयका साथीहरू, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। खास गरिकन घरेलु प्रतियोगिता, निकै प्रतिष्ठित प्रतियोगिता फुटबलको ए डिभिजन लिगको सन्दर्भमा माननीय मन्त्रीसँग मेरो हिजो खास गरिकन औपचारिकै पहिलो बैठक थियो। त्यो बैठकमै हामीले खास गरिकन दशौं राष्ट्रिय खेलकुद र शहीद स्मारक ए डिभिजन लिग लगायत महत्त्वपूर्ण प्रतियोगिताहरूलाई सुचारू गर्नका निमित्त महत्त्वपूर्ण छलफल भएको र त्यही छलफलकै बीचमा आज बैठक आयोजना गर्ने हाम्रो सल्लाह भयो। त्यही सल्लाह अनुसार यहाँहरूलाई चाहिँ एन्फा मार्फत खबर गरिएको थियो र यो छोटो समयमा तपाईँहरूले आफ्नो व्यस्ततालाई सबै कुरालाई छोडेर तपाईँहरूको निमित्त पनि ए डिभिजन निकै महत्त्वपूर्ण प्रतियोगिता भएको कारणले त समय दिएर उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र विषय चाहिँ अघि हामी यहाँहरूसँग बस्नुभन्दा अगाडि पनि एक चरण मजीको उपस्थितिमा एन्फाको पदाधिकारी साथीहरूसँग छलफल गऱ्यौँ र हाम्रो चासो ए डिभिजन लिगलाई चाहिँ इमिडिएट यसलाई सञ्चालन गर्न तर्फ हामीले केही छलफलहरू गरेका छौँ। खास गरिकन यसको सञ्चालन दुईवटा कुराहरू रहेका छन्। यो हाम्रो सञ्चालनका लागि हामीले खास गरिकन एउटा त दीर्घकालीन रूपले ए डिभिजन लिग जस्ता लिगहरू तालिकामै सञ्चालन गर्ने कुरा, कतिपय खेलकुद पूर्वाधारहरू, क्लब, फुटबल, घरेलु र अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि त्यसको एउटा मापदण्ड योग्य बनाउने कुरा र त्यसै गरी नेपाली फुटबलको विकासको निमित्त तत्काल र दीर्घकाल गरी गरिनुपर्ने कार्यहरूको सूचीको सन्दर्भमा पनि एउटा तय गर्ने गरी एउटा कार्यदल हामीले सोचेका छौँ। त्यो कार्यदल चाहिँ खास एन्फाकै साथीहरूले, फुटबलकै साथीहरूले नेतृत्व गरोस् होइन, किनभने त्यसको इनपुट हामी सहयोगीको रूपमा हाम्रो तर्फबाट के गर्नुपर्ने हुन्छ, मन्त्रालयको तर्फबाट, परिषदको तर्फबाट हामी सदस्यको रूपमा त्यस साथीहरूलाई खटाउनेछौँ र यसको नेतृत्व चाहिँ हामीले चाहिँ एन्फाको कार्यकारी प्रमुख अघि छलफल भएको अनुसार तपाईँहरूसँग पनि छलफल गरेरै एउटा प्रस्ताव सहित छलफल गर्दा सजिलो होला नि त भन्ने हिसाबले कार्यकारी प्रमुख चाहिँ हाम्रो इन्द्रमान तुलाधरजीको संयोजकत्वमा क्लबहरूको रिप्रेजेन्टेटिभ पनि एकजना होस्, त्यसमा ए डिभिजन लिगको तर्फबाट मन्त्रालय परिषदको गरेर एउटा कमिटी गठन गर्ने र त्यसले 5 दिनभित्र एउटा प्रतिवेदन बुझाउने गरी त्यसले एउटा स्पष्ट रोड म्याप, स्पष्ट पिक्चर बुझाउने गरी एउटा सोच अपेक्षा राखेको छ। र अर्को अपेक्षा चाहिँ लामो समय भइसकेको भएको कारणले 50 दिनभित्रै गर्न सक्नु राम्रो हुन्छ भन्ने हाम्रो अपेक्षा छ। सहभागी हुने टिम, सञ्चालन गर्ने, खेल सञ्चालन गर्ने एन्फा नै फेरि मुख्य स्टेक होल्डर हो। तपाईँहरूसँग एउटा ओपन छलफलको रूपमा यो प्रस्ताव हामीले समयको निमित्त सोचेका छौँ, तपाईँहरूले राख्नुहोला यसमा। त्यस्तो चाहिँ यो हाम्रो प्रस्ताव हो, अपेक्षा हो। यसमा तपाईँहरूले फेरि यसका जटिलता, सरलता के के गर्दा राम्रो हुन्छ भन्ने कुरा तपाईँहरूले आफ्नो तर्फबाट राख्नुहोला। यो ढङ्गले हामीले सोचेका छौँ। र म एन्फाको ए डिभिजनका क्लबको साथीहरूबाट, सायद क्लबको साथीहरूले पहिलो त क्लब नछुटाइकन एक एकजना कम्तीमा प्रत्येक क्लबबाट आफ्ना कुराहरू राख्नका निमित्त र यदि छुटिएको राख्नै पर्ने विषय छ भने पनि त्यही क्लबबाट बिलोङ गरेको अर्को साथीले पनि राख्न सक्नुहोला। मलाई लाग्छ क्रमशः ए डिभिजनकै साथीहरूलाई समय दिने नै ठिक होला।
एकचोटि चाहिँ परिचय गर्नु पर्यो, कुन कुन क्लब आउनुभयो भन्ने थाहा भएन, अनि नोट गरौँ।
हो,
त्यसपछि क्लब हामीले त गरिसकेको, हामीले पनि गर्नु पर्ला, एकचोटि परिचय चाहिँ गरौँ न।
त्यो विषयवस्तु राख्दाखेरि परिचय दिएर गर्दा पनि भइहाल्यो।
त्यो पनि हुन्छ। मलाई लाग्यो त्यो धेरै चरण गर्नुभन्दा विषयवस्तु राख्दैखेरि क्लब परिचयसहित दिँदाखेरि थाहा भइहाल्छ कतिवटा क्लब आएको छ।
हुन्छ।
हजुर, यताबाट सुरु गरौँ न।
पब्लिक क्लबबाट विभागीय क्लब दुईवटा क्लब छ हाम्रो। पब्लिक क्लबबाट पब्लिक क्लबको एउटा विभागीय साथीहरूले अलिकति हुन्छ, पब्लिक क्लबकै साथीहरूबाट सुरु गर्नको लागि भने अनुरोध।
धन्यवाद सदस्य सचिवज्यू। आज मन्त्रीज्यूले यो हाम्रो लिग सम्बन्धी विगत लामो समयदेखि हुन नसकेको लिग सम्बन्धी छलफलको लागि राम्रै त्यो गर्नुभयो, प्रयास गर्नुभयो। यसको लागि सर्वप्रथम म खेलकुद मन्त्रालय मन्त्रीज्यूको मार्फत खेलकुद मन्त्रालयलाई पनि धन्यवाद दिन चाहन्छु। यस किसिमको अन्तर्क्रिया भइरहेमा खेलकुदमा हामी अवश्य पनि अगाडि जान सक्छौँ होला। अब कुरा रह्यो जुन हाम्रो यो लिग, ए सरी मेरो परिचय गरौँ पहिला। म चाहिँ सुन्दर नरसिंह जोशी, एनआरटी क्लबको अध्यक्ष, न्यु रोड टिम एनआरटीको, जुन 91 वर्षमा अहिले सुरु भइरहेछ। 91 वर्षदेखि हामी फुटबलकै लागि खोलेको न्यु रोड टिम हो एनआरटी। र हाल म साउथ एसियन फुटबलको भाइस प्रेसिडेन्ट पनि छु र कम्पिटिसन कमिटीको चेयरम्यान पनि छु होइन, साउथ एसियन फुटबल फेडरेसनमा। अब भन्नुपर्दाखेरि हामीलाई के छ भने यो फुटबल भनेको त हामीले जन्मैदेखि नै हामी यसैमा हुर्क्यौँ, यसैमा मर्छौँ भन्ने हामीलाई लागेको छ। फुटबल खेल्नु नै, खेलाउनु नै हाम्रो मेन उद्देश्य हो क्लबको। सबै क्लबहरू त्यसरी नै जति पनि यहाँ स्थानीय मतलब लिग खेल्ने सबै एबिसी डिभिजनका क्लबहरू अरू कुनै पनि मोटिभले होइन, फुटबलै खेलाउँ खेलाउँ खेलेरै आएका साथीहरूले नै गरेको हो होइन। यो अब यो कालान्तरमा पहिलाको जस्तो जमाना चाहिँ होइन। यो को बेला जसरी सञ्चालन हुन्थ्यो त्यो बेला बाबुबाजेले गरेको त्यो आफ्नै स्रोत र आफ्नै क्षमताले गरेको, त्यति बेलाको क्षमता अनुसार राम्रै थियो। तर अहिलेको आधुनिक यसमा चाहिँ हामीले अहिले कमजोरीहरू म क्रमशः राख्न चाहन्छु। यहाँ मन्त्रीज्यूको समक्ष, सदस्य सचिवज्यू, एन्फाको पनि महासचिवज्यू, सिइओज्यू हुनुहुन्छ। यसमा चाहिँ हामीले गर्नुपर्ने के हो भने यसलाई हामीले अब ग्रासरुटदेखि नै भनौँ न, हामीले तल्लो एकदम तल्लो ग्राउन्ड लेभलदेखि नै यो एन्फाको संरचना, एन्फाले कसरी गर्ने, लिगहरू के गर्नुपर्छ भन्ने कुरा एउटा ठुलो राम्रै एउटा राष्ट्रिय किसिमको भेला गरेर नै एउटा फुटबलको स्टेपहरू राखेर कसरी गर्दा हुन्छ। लिग मात्र होइन भन्छु क्या, लिगको लागि चाहिने प्रावधान पूर्वाधारहरू पनि छन् त्यहाँ। कतिपय युथ एकाडेमीहरू भयो, एकाडेमीहरू भयो, यो सबै गर्नुपर्ने हुन्छ। हामीले पहिला जस्तो एउटा लिग मात्र खेलेर हुँदैन। अब अहिले फिफाको एएफसीको हाम्रो यो क्लब लाइसेन्सको क्राइटेरिया हेर्दाखेरि कमसेकम पनि एज ग्रुपको 3वटा 4वटा हाम्रो हुनुपर्नेछ प्रत्येक क्लबले। त्यसको लागि ग्राउन्डको आवश्यकता भयो होइन, अब होस्टेलको आवश्यकता भयो, सबै। अब यो सबै गर्नुको लागि क्लबले मात्र पनि सकिँदैन र टेक्निकलिटी कहाँ पनि फरक पर्छ भने ठिकै छ, हामी अब होस्टेलमा पनि राख्छौँ, सञ्चालन पनि गर्छौँ, तर एकाडेमिक क्यालेन्डरको पनि त्यहाँ कुरा आउँछ। कतिपय खेलाडीहरू स्टुडेन्टहरू खेल्न मन लाग्छ तर स्कुल जाने कि फुटबल खेल्ने भन्ने पनि प्रश्न आइरहेको छ होइन। त्यही हुँदाखेरि अहिलेको सिनेरियोमा कतिपय प्यारेन्ट्सले आफ्नो छोराछोरीलाई फुटबल अन्य गेममा पनि इन्भल्भ गराउने उहाँको इच्छा हुँदा हुँदा पनि गर्न सकिँदैन। यसको लागि कसरी गर्न सकिन्छ भन्ने कुरामा पनि हामी जानुपर्ने हुन्छ। यसको लागि त एकदम बृहतै छलफल गर्नुपर्ने हुन्छ, कसरी गर्ने, यो स्कुलको कोर्समै राखेर गर्ने कि कसरी गर्ने भन्ने कुरा त्यहाँ पनि आउँछ होला। सायद मन्त्रीज्यूहरूले यसमा पनि त्यो गरिदिनुहुन्छ होला, कसरी जाने भने बृहतै हुन्छ। अब आएर अब यो लिग हुन सकेन भन्ने त धेरै आइरहेको छ। हुन त हामी लिग खेलेको पनि 2 वर्ष नागिसक्यौँ होइन, हामीले खेल्नलाई तयारै छौँ यो डिभिजन सबै। यो बिचमा कसरी अब गर्न सकेन भन्ने कुरा सायद अघि पनि छलफल नै भयो होला, के कति कारणहरू भन्ने कुरा। अब हाम्रो सरोकार भन्दाखेरि अब क्लबहरूको त्यसमा भन्दाखेरि मेरो एनआरटी क्लबको पनि र सबै क्लबहरूको भन्दाखेरि अब कमसेकम हामीलाई अब जुन एन्फाले अस्ति ल्याइदिएको छ लिग गर्ने भनेर आयो, लिग गर्ने भन्दाखेरि होम र अवे आउने बित्तिकै त्यो नराम्रो हुन्छ, राम्रै पछि हो। होम र अवे गर्दाखेरि हामीलाई राम्रै हुन्छ, फिफा एफसी पनि यसलाई एप्रिसिएट गर्छ, यो नेपालले यस्तो गर्यो भन्ने कुरा आउँछ। तर यसको लागि चाहिने पूर्वाधारहरू कसरी के गर्ने, यो यतिकै एक महिना दुई महिनामा होम अर अवे गर्नलाई चाहिँ जहाँसम्म नेक्स्ट इम्पोसिबलै कुरा हो कि सेन्ट्रलाइज गर्न लागि पनि यहाँ समय चाहिन्छ। अब किनभनेदेखि कन्टिन्यू हाम्रो गइराखेको भए केही छैन, गत साल पनि लिग भएको, त्योभन्दा अगाडि पनि भएको, त्यसलाई क्यारी गर्दै जानलाई केही छैन। तर ब्रेक भइसक्यो, ब्रेक भइसकेपछि त्यहाँबाट फेरि हामी चल्नको लागि चाहिँ अलिक अगाडि नै हामीलाई चाहिँ यो इन्फर्मेसनहरू दिएर ल कसरी गरौँ भन्ने भएको भए हुन्थ्यो। अब के कति कारणहरूले गर्दा होइन, त्यसमा प्लस अर्को पनि कुरा छ। अब जस्तै भन्नुभयो अघि सदस्य सचिवज्यूको मैले अलिकति लाइभ पनि हेरेको थिएँ होइन, जुन हाम्रो मेन स्टेडियम छ नेपालको एउटै मात्र स्टेडियम, स्टेडियमको कारण पनि हामीले अस्ति यो होमवर्क अवेको लागि पनि हामीले भनेको थियौँ स्टेडियम एउटा पनि हुनु पर्यो। किन हाम्रो अन्तर्गत लिग खेलेर प्रथम हुनु र त्यसपछि जाने भनेको कहाँ हो भनेदेखि एएफसी च्यालेन्ज कप खेल्न जानु हो, त्यसको लागि होम ग्राउन्ड चाहिन्छ। इनकेस होम ग्राउन्डलाई एएफसीले डिस्क्वालिफाई गरेको खण्डमा सपोज कुनै पनि यहाँको टिम एनआरटी भनौँ, सङ्कटा भनौँ, मसिन्द्र भनौँ, जोसुकै लिएर पनि बाहिरको टिममा बाहिर देशमा गएर क्लबको टिम खेल्न जाँदाखेरि त्यो क्लबको भावना के हुन्छ होइन? किन त्यसको लागि चाहिँ सरकार पक्षले चाहिँ के गरिदिनु पर्यो भने यो हुन्छ है, यहाँको हुन्छ नि भन्ने एसुरेन्स दिनु पर्यो। हामी खेल्न तयार छौँ लिग। अब एएफसी च्यालेन्ज कप खेल्ने त 6 महिना पछाडि हुन्छ, 8 महिना पछाडि हुन्छ, तर अहिलेबाट हामी लिग खेल्नुपर्छ। तर ग्राउन्ड चाहिँ एएफसीले हामीले डिस्क्वालिफाई गरिरहेछ भने त्यसको रिलिज हुनु पर्यो, त्यसको लागि के के चाहिने हो त्यो एसुरेन्स हुनु पर्यो। जबकि दशरथ रङ्गशाला हुन सक्दैन भने अरू कुनै अल्टरनेटिभ छ कि त्यो पनि हामीले ट्राई गर्ने हो कि, त्यो गरेपछि लिग सञ्चालन गरौँ न, सकिन्छ होइन। तर एएफसीले नखेल्ने गरिकन फेरि लिग गर्नु थाल्यो भने खेलाडीको मनोबल पनि गिर्छ। खेलाडी त अहिले इन्टरनेसनल सबै यो अहिलेको आधुनिक जमानामा सबै भइरहेछ होइन, इभेन अरू देशमा पनि खेल्न पाउनेछ, तर यहाँबाट चाहिँ नहुने अनि अरू देशमा खेल्न जानु पाइहाल्यो उनीहरूले लिग खेल्नलाई त एक्सचेन्ज त हुन्छ होइन, कतिजना कोटा राख्ने त्यो बिचमा जाने त सकिन्छ। त्यही भएर यहाँ अब भन्नमा सुन्नमा आइरहेछ लिग भएको यति दिन भएको छैन भन्ने, त किन भएन भन्ने कुरा गहिरो प्रश्न त्यहाँ छ। के के कारणले हुन सकेन, क्लबले खेल्न नचाहेको हो कि, खेलाडी नभएको हो कि, एन्फाले गर्न नसकेको हो कि, पूर्वाधार नभएको हो कि, त्यो कुरा चाहिँ मन्त्रीजीहरूले अब यहीँबाट चाहिँ अलिकति कसरी गर्ने भन्ने कुरा यो पहिलो बैठकबाट सायद टुङ्गिँदैन होला, फेरि पनि बस्नुपर्छ। तर पहिलो बैठक डाक्नुभयो, त्यसको लागि धेरै धन्यवाद। अब हाम्रो सामूहिक रूपमा हामी क्लबहरू पनि बसेका थियौँ है, कसरी जाने भन्ने कुरा योभन्दा अगाडि भइरहेको छ। यो हिजोको नोटिसबाट हामीले केही पनि गरेनौँ होइन, हामीले जुन एन्फालाई नै दिएको थियौँ, सजेसन दिएको थियौँ, होम अर अवे गर्दाखेरि के हुन्छ भन्दाखेरि अब 14वटा टिम छ, विभागीय 3वटा छ, सायद विभागीयलाई ग्राउन्डको अब खाँचो छैन होला, त्यति पर्दैन। जस्तै अब एनआरटी छ, पहिला हामी टोडीखेलमै खेल्थ्यौँ, सबै हुन्थ्यो, सबै त्यहीँबाट पनि ट्रेनिङ हुन्थ्यो। अब ट्रेनिङ ग्राउन्डै छैन क्या, कसरी गर्ने? लिग खेल्नुको लागि खेल्ने मात्रै होइन, प्रोफेसनल त हामी खेलिरहेको छौँ। अब अहिले भर्खर 15 गतेदेखि हामी खेल्न जाँदैछौँ, खेलाडी छ हामीसँग, नभएको होइन। खेलाडीले कहाँ अब कसरी एक्सपोज गर्ने, कहाँ गर्ने त, ट्रेनिङ त गराउनु पऱ्यो। अब मोफसलमा हामी खेल्न जाँदैछौँ 15 गतेदेखिमा। अब लिगको लागि त लिग भन्ने चिज त कस्तो भने यहाँ त धेरै हाम्रो 91 वर्षको त्यो जोडिएको छ कि लिग खेलेपछि त्यहाँ घटुवा र बरुवा हुनेछ, त्यसले गर्दा नै लिगको चाम बढाउने हो, त्यो नहुने हो। त्यतिकै फ्रेन्डली जस्तै नकआउटहरू खेल्ने हो भने त केही छैन, हारे ठिक छ, अर्को पालि खेल्नु भन्ने। तर हाम्रो यसमा चाहिँ एकदम कम्पिटिसन हुन्छ। अहिले हामी सामान्य छौँ, आज साथीभाइ छ, भोलि एनआरटी र सङ्गठन खेल्नु भने हाम्रो यति दुश्मन हुन्छ होइन, त्यो भोलि साथी हुने, किनभने त्यो घटुवा हुन्छ भन्ने हिसाबले, पोइन्टको हिसाबले हुने हो। त्यसको लागि अब ट्रेनिङ गर्नु पऱ्यो, राम्रै ट्रेनिङ गर्नु पऱ्यो होइन। विदेशी खेलाडी ल्याउनु पर्नेछ, विदेशी खेलाडीलाई कसरी ल्याउने त्यो अब 2 महिनामा त अहिले पोसिबल छैन। विदेशी खेलाडी खोजेर त्यो गरेर ल्याउँदाखेरि मेरो विचारमा होइन, त्यो किन रेगुलर भइरहेको हामी रेगुलर ल श्रावण भदौबाट हामी सुरु गर्थ्यौँ कि अन्यहरू त्यहाँ भइदिएपछि कहिले हुन्छ? क्यालेन्डरमा छ, एन्फाको क्यालेन्डरमा सधैँ हुन्छ, सानसभा पास हुन्छ, त्यो थाहा पनि छ, गर्नु पनि पर्छ, बजेट पनि हुन्छ। तर हुन नसकेको कारणहरूले गर्दा अब हामी पनि अन्यलमा हुन्छौँ, खेलाडीलाई अनुबन्धन गर्नुपर्ने हुन्छ। यही क्रममा हामीले एनआरटी क्लबले विगत 62-63 सालतिर हामीले 1 करोड 80 लाख रुपियाँको ऋणमा डुबेका पनि थियौँ होइन, यो कुरा पनि थाहा होला। त्यसपछि हामीले लिगै खेल्न छोडिदियौँ, क्लबै धाराशाहीमा पर्ने भएपछि क्लबको प्रपर्टी सबै ब्याङ्कमा राखेर पनि हामीले गराएको थियौँ। भएपछि त यो त्यत्रो then भएको क्लबको यो हुन थाल्यो भनेर हामी खेल्न छोडेपछि एनआरटी क्लब घटुवा भयो, बी डिभिजनमा पनि झरेको छ हिस्ट्रीमा फर्स्ट टाइम। त्यो किन भन्दाखेरि क्लब बचाउनुको लागि हामी त्यति पनि गऱ्यौँ, ठिकै छ, एकचोटि घटुवा भएर पनि पैसा हामी बचाउन सक्छ कि भनेर। किन एक सिजन अहिलेको भन्नु पर्दाखेरि अहिलेको सिजनमा लिग एउटा गर्नुको लागि मिनिमम पनि 3 करोडभन्दा कम घटीबाट सञ्चालन गर्न सकिँदैन। तर त्योभन्दा राम्रो गर्ने हो भने त अझ राम्रो गर्न सकिन्छ। तर रेगुलर भइदियो भने हामीले हुनसक्छ, हामीले स्पोन्सरहरू रेगुलर कन्ट्याक्ट गर्न सक्छौँ। गत साल गत लिगमा गरेको स्पोन्सरले सधैँ हामी भन्छौँ हुन लाग्यो भन्छौँ, पहिला क्यालेन्डर देखाऊ, हुने त्यो गरेर एसुरेन्स दियो अनि गर्छु भन्छ होइन। अहिले पनि त्यस्तै छ। अब यो हुँदाखेरि चाहिँ हामीले कन्टिन्यू यो क्यालेन्डरमा भनेपछि जस्तै आश्विन महिनामा दसैँ यति गरे भनेपछि त्यो भयो नि त, त्यस्तो हुनु पर्यो। किन फिफा एफसी अन्तर्गत स्याफ अन्तर्गत यो क्यालेन्डर भनेको त अहिले 26को क्यालेन्डर अहिले नै पब्लिस गरिसकेको छ। एन्फाले पनि त्यही अनुसार गर्ने हो। त्यो अनुसार जानुको लागि अब कहाँनिर के बाधा अवरोध आउँछ हुनसक्छ नेसनल प्लानिङ त्यसले गर्दाखेरि हुने त हाम्रो क्षमतामा छैन, तर नहुँदाखेरि गर्ने कसरी भन्ने कुरो चाहिँ हामी सजग भएर बस्नु पर्यो। यो बाहेक पनि अब हामीले गुणागत रूपमा अलिकति राखेका छौँ होइन। त्यसमा चाहिँ अब मेन कुरा गयो भने दशरथ रङ्गशालाको एफसी फिफाको मापदण्ड अनुसार भएर त्यो हामी एप्रुभ हुनुपर्नेछ। अब लिग सञ्चालनको लागि नेपाल सरकारबाट डाइरेक्ट इन्डाइरेक्ट रूपमा पनि सहयोग चाहिन्छ, आर्थिक वा होइन अरू कुनै सहयोग हुनसक्छ। जस्तै राष्ट्रको फुटबलको लागि गेमको लागि राम्रो गर्ने हो भने त्यत्रो हाम्रो यहाँ उद्योग धन्दाहरू छन्, के कसरी गराउन सकिन्छ, कसरी गर्न सकिन्छ होइन त्यहाँबाट। अनि विदेशी खेलाडीहरूको अब श्रम स्वीकृति भिसाको प्रब्लम छ, त्यसको लागि अब हामीलाई कमसेकम 2 महिना 50-60 दिन लाग्छ, त्यसलाई कसरी घटाउन सकिन्छ होइन। घटाएर एकद्वार प्रणालीबाट भनौँ न, खेलकुद मन्त्रालयको तर्फबाट राष्ट्रिय खेलकुद परिषदकोबाट एउटा डेस्क बनाएर कसरी हुन्छ छिटोभन्दा छिटो रेस्पोन्सिबिलिटी हामी लिन्छौँ, क्लबले लिन्छ त्यो खेलाडीको होइन, के कसरी गर्छ भन्ने कुरा हाम्रो हो। तर प्रोसेस चाहिँ अलि स्विफ्ट हुनु पर्यो भन्ने हाम्रो त्यतिको धारणा हो। त्यसपछि अब होम एन्ड अवे भन्दाखेरि अब राम्रै हो। होम एन्ड अवे गर्दाखेरि अब कुन टिमलाई कसरी के गर्ने, अब कानुन त होम ग्राउन्ड भन्ने बित्तिकै हामीले उसँग के आफ्नै ओनरसिपमै हुनु पर्यो भने लिजिङ गरेर पनि लिने हो होइन, त्यो एग्रिमेन्टै हुनु पर्यो। अब 1 वर्ष 2 वर्ष होइन, कमसेकम 4-5 वर्ष 8-10 वर्ष भयो भने धेरै राम्रो हुन्छ। हामी एकाडेमी पनि त्यहीँ बनाउँछौँ। त्यो कुन सिचुएसनमा कसरी कुन जग्गा कस्तो हो के हो त्यसमा कसरी गर्ने भन्ने कुरो एन्फाले सहजीकरण गरिदियोस्। एन्फाले अब कसरी कुन मार्फत गर्ने हो त्यो अरू कुरा हो। त्यसको लागि यो भयो भने हामीले भविष्यमा राम्रो गर्न सकिन्छ। अनि आएर जुन अब सक्नुहुन्छ भने सरकारको तर्फबाट अब जुन किसिमको हाम्रो यो प्राइज मनीहरूमा अनि खेलाडीहरूको स्यालेरीमा होइन यो टिडिएस काट्ने, प्राइज मनीमा भन्दाखेरि 25% नै काट्ने गरेको छ। 1 करोडको प्राइज मनी हो भने 25 लाख त हामी गभर्मेन्टलाई दिन्छौँ, तर आम्दानीमा 25 लाख त्यत्रो 1 करोडको प्राइज मनी भन्ने मलाई देखिया हुन्छ। त्यो कसरी गर्न सकिन्छ? किनभने अहिलेको सिचुएसनमा अहिले हामीले सुरु गर्दाखेरि सरकारले यस्तो विषयमा अलिकति केही फेसिलिटिज दियो भने अझ सजिलो हुने हो भन्ने मात्र हो। अनि यस्तै गर्दाखेरि हामीले अब आज भर्खर हिजोबाट पनि सुन्न आयो विदेशी प्रशिक्षकले राजीनामा दियो भन्ने कुरो पनि आयो। यसको लागि अब हाम्रो बहसको त कुरा होइन, एन्फा र होइन त्यो कसरी के गर्न सकिन्छ, किनभने यस्तो नेगेटिभ यो नआओस् कसरी गर्न सकिन्छ, यस्तो प्रब्लम कहाँ के भयो त्यसको लागि पनि गराउन भइहाल्यो। अब हुन त हामीलाई जुन यो स्पोन्सरहरू मुख्य कुरो पहिला त थुप्रै स्पोन्सर पनि आइसकेको थियो त्यो जमानामा होइन। अब मुख्य लिगको टाइटल स्पोन्सर पनि हुनु पर्यो, त्यो कसरी गर्ने व्यवस्थित त्यसमा जानु पर्यो। अब हुन त धेरै अगाडिदेखि पहल पनि भइरह्यो, हामी सिएसआरबाट पनि कर्पोरेटहरूले गर्न सक्यो भनेदेखि खेलकुद विकासको लागि हो है यो अत्यन्त, किनभने आजभोलि अब क्लबहरूले अब गर्दाखेरि पारदर्शिता पनि हुने नै कुरा हो सबै कुरो होइन। त्यसको लागि अब नयाँ रङ्गशाला निर्माण हुने कुरा पनि सुने, त्यसको लागि पनि अब अलिक बधाई पनि दिन चाहन्छु। चाँडैभन्दा चाँडै यसको सफलता हामी सुन्न पाओस् होइन, भयो भनेदेखि लगभग त राम्रै हुने भयो। अब महिला तथा पुरुष फुटबल विकासको लागि सरकारले पनि अलिकति यसमा केही ध्यान दिएर जगजगाएर एन्फालाई क्लबहरूलाई जगजगाएर यसरी गरौँ न यो गरौँ न भन्ने कुरोहरू आयो भने राम्रै हुन्छ जस्तो लाग्छ। अब यो सबै यी आदि कुराहरू मात्रै हो होइन। अब मैले यहाँ प्रस्तुत गरेँ।
अब मुख्य कुरो नै यहाँ हामीलाई फुटबल खेल्नलाई फुटबल त छ, ग्राउन्ड छैन, मेन कुरा त्यो भइदियो। फुटबल अब अरू गेम जस्तो इन्डोर गेमहरू जस्तो यस्तो भएन। इन्डोर गेमहरू भए त जहाँ पनि जसरी पनि गर्न सकिन्छ, त्यो पनि टिम गेम हो होइन, टिमै खेल्नुपर्ने हुन्छ। 365 दिन नै खेलाडीहरू बस्नुपर्ने हुन्छ। मैले बाहिर पनि सुन्छु, नेपालमा त यस्तो गेम हुन लाग्यो भनेदेखि खेलाडीहरू कन्ट्याक्ट गर्ने त्यो गर्ने हुन्छ, 3 महिना अगाडिसम्म खेलाडी नै हुँदैन थियो, यस्तो चलन हो भन्दाखेरि ला मैले हुनुपर्छ हो भन्नुपर्ने हुन्छ। पहिला हाम्रो समयमा त्यस्तो थिएन। एनआरटीबाट म खेल्छु भनेदेखि नमरुन्जेल एनआरटीबी भयो, गेम होस् नहोस् त्यही हुन्छ होइन। अब अहिलेको त अब प्रोफेसनल त्यो भइसक्यो, त्यो ठिकै छ, तर लिग हुने एस्युरेन्स दियो, हरेक वर्ष हुन्छ नै। इनकेस भएन भनेदेखि हामीलाई पनि कहीँबाट कम्पेन्सेसन आउनु पर्यो होइन। हामी त खेलाडी अनुबन्धन गर्छौँ, हामी 12 महिना तलब दिन्छौँ जायज हिसाबले। अब 4 महिना लिग हुने भयो, खेलाडीको डिमान्ड पनि एक वर्षको तलब उसले खोजिहाल्छ होइन, आखिरमा त्यही हो। त्यसैले हामी 12 महिना कन्टिन्यू गराएर खेल्दै जाऊ, दिँदै गर्ने गर्दाखेरि त्यो पनि राम्रो पक्ष हो। अब एक हिसाबले खेलाडी पनि बिग्रिने कारण के हो, 6 महिनासम्म पैसै छैन, 6 महिना पछाडि पैसा आउँछ, 10-12 लाख 15 लाख 20 लाख आउँछ, उनीहरूको प्लान पनि हुँदैन, खेलाडी कतिपय बिग्रेका पनि छन् होइन। त्यो रेगुलरली भइदियो भने रेगुलर महिनामा 1 लाख रुपियाँ आउँछ भनेदेखि एउटा एसुरेन्स भयो भने 50,000 आयो भने वर्षको 6 लाख आउने भयो, तर 4 महिनामा 6 लाख आउनु र एक वर्षमा आउनु मात्र त्यो हुन्छ। त्यसमा अब सरकारको तर्फबाट राष्ट्रिय खेलाडीहरूलाई कसरी इन्सुरेन्सको होला, के होला, कसरी होला, उनीहरूलाई कहीँ ब्रान्ड एम्बेसडरहरू बनाउने एउटा त्यो गरिदियो भने, त्यस्तो रहर गरिदियो भनेदेखि सबैले मौका पाउँछ भने। अब यहाँ त दुई चारजना मात्र होइन, खेलाडी भनेको एकैजनै हुन्छ भन्छु म त, सबैको योगदान त्यत्तिकै हुन्छ होइन। त्यही भएर कसैलाई काखा र पाखा पनि गर्नु हुँदैन, सबैलाई इक्वल, एउटा खेलाडीलाई पुरस्कार हाई दिएर अर्कोलाई नदिनु भने त्यो पनि हुँदैन भन्छ, सबैलाई इक्वलै दिउन कसरी गर्न सकिन्छ भन्ने कुरा आउँछ। यी आदि कुरा हो। अब जुन अब मन्त्रीज्यूको जुन आह्वानमा हामी आयौँ, मेन त उहाँको मैले यो विषय पनि सुनेको छैन, के विषय भन्ने कुरो किन हुन नसकेका होला भन्ने नै कुरा होला। अब हामी त खेल्न सधैँ रेडी नै छौँ, तर हामीलाई पूर्वाधारहरू यो हाम्रो यो व्यवस्थापन राम्रो भइदियो भने हामी खेल्न सक्छौँ। हामी अब खेल्दैछौँ नि, अस्ति मात्र हामी वुमेन्स लिगको क्वालिफायर पनि खेल्यौँ होइन, त्यो पनि खेलेकै हो। खेल्नको लागि नै बनेको क्लबहरू हो कि यहाँ अन्यल भइदिएपछि खेलेर के हुन्छ र पछि। अब वुमेन्स लिग पनि भन्नु सकेको छैन होइन, त्यो पनि हुनुपर्ने, क्वालिफाई गर्नु भएको छैन। खेलाडीहरूको फोन आउँछ, कहिले हुन्छ सर, के गर्ने, कता जाने, बाहिर जानुपर्ने हुन्छ। उनीहरूको पनि एउटा त्यो प्यासन छ नि त, फुटबलमै खेलौँ भन्ने कुरा छ। त्यही भएर अब यसलाई जति सक्दो चाँडो निर्मूल आउँछ भन्ने मलाई लाग्छ। हस् त, धन्यवाद। मेरो तर्फबाट यति नै हो, अरू साथीहरूको केही छ?
अरू साथी क्लबको साथीले राख्नु हुन्छ। विषयवस्तु सब स्पेसै दिनुपर्ने ठाउँमा त नदोहोऱ्याउनुहोस् भन्दैन, लगभग आएको विषयमा अलिकति आफ्नो क्लबको तर्फमा राख्नुहोस्। टङ्करजी।
मेरो नाम टङ्कलाल राई हो। म चाहिँ चर्च बोइज युनाइटेड फुटबल क्लबको अध्यक्ष अनि हाल चाहिँ नेपाल राष्ट्रिय फुटबल टिमको म्यानेजर। अनि फुटबलमा चाहिँ एउटा होम एन्ड अवे सिस्टम हुँदो रहेछ, त्यो क्लबमा पनि अनि राष्ट्रिय टोलीमा पनि। राष्ट्रिय टोलीको सानो समस्या बताउन चाहन्छु। हाम्रो देशको एउटै मात्र दर्शक रङ्गशाला चाहिँ फिफाको मापदण्ड अनुरूप नभएको कारणले गर्दाखेरि अहिले नेपालको राष्ट्रिय फुटबल टिमले चाहिँ अरू रङ्गशाला प्रयोग गर्नु परेको छ अरू देशमा गएर। र हामी चाहिँ के चाहन्छौँ भने नेपाली राष्ट्रिय फुटबल टिमले आफ्नो दर्शकहरूको अगाडि काठमाडौँमा नै फुटबल खेल्न पाओस् भन्ने चाहन्छौँ। यो चाहिँ हामी मात्रै होइन, सबै खेलाडीको पनि यो माग हो। अनि राज्यसँग चाहिँ हाम्रो अनुरोध चाहिँ कसरी हुन्छ, अब मर्मत सम्भार गरेर हुन्छ कि चाँडै खेल्न लायक बनाइदिनुको लागि अनुरोध गर्न चाहन्छौँ। अनि साथै अब यो नोभेम्बर 18मा नेपालको राष्ट्रिय फुटबल टिमले हाम्रो रङ्गशाला अनुपयुक्त भएको कारणले गर्दाखेरि हाम्रो होम ग्राउन्ड चाहिँ मलेसियामा गएर खेल्नुपर्ने अवस्था आएको छ। अनि यस्तो भएको खण्डमा अब एन्फा परिवारले फुटबल क्लबहरूले चाहिँ एकदम दर्शकहरूबाट फुटबल प्रेमीबाट चाहिँ गाली खाने काम भइरहेको छ। राज्यले चाहिँ यसमा चाहिँ प्रायोरिटीमा राखेर काम गरिदियोस् भन्ने चाहन्छौँ। अनि अनि क्लबको बारेमा पनि यस्तै छ, क्लबको पनि होम एन्ड अवे गरौँ भनेर चाहिँ फिफाले भनेको छ। तर हामीसँग पर्याप्त ग्राउन्ड भए पनि, स्टेडियम भए पनि त्यसले मर्मत सम्भारको कमी छ। अनि राज्यले चाहिँ फर्स्ट डिभिजन क्लबलाई चाहिँ एउटा एउटा ग्राउन्ड ल तिमीहरू 5 वर्ष 10 वर्ष चलाऊ भनेर चाहिँ प्रबन्ध गरिदिएको खण्डमा चाहिँ क्लबले 5 वर्ष 10 वर्षको चाहिँ प्लान गर्न सक्छ। अनि एउटा क्लबले चाहिँ एक वर्षमा लिग खेल्दाखेरि 2 करोड 3 करोडभन्दा बढी खर्च गर्छ। अनि क्लबले चाहिँ गाउँ गाउँबाट चाहिँ खेलाडी छानेर उत्पादन गरेर खेलाउने गर्छ। त्यही अनुरूप नै अब नेपालमा प्रीति, साम्बा, रेखा, किरण चेम्जोङ, रोहितहरूले नेपालको नाम चाहिँ विदेशमा फैलाइरहेको छ। तर आउने दिनमा अझ धेरै खेलाडी उत्पादन गर्नको निम्ति चाहिँ राज्यले चाहिँ क्लबलाई चाहिँ सपोर्ट चाहिँ गर्नै पर्छ। किनभने एउटा क्लबले चाहिँ सिनियर टिम मात्र नभएर त्योसँग सिनियर टिम, अन्डर 16को टिम, अन्डर 18को टिम, महिला टिम, राष्ट्रिय टिम अनि 14 वर्षभन्दा मुनिको टिम गरेर एउटा क्लबले चाहिँ 5वटा 6वटा टिम चाहिँ सञ्चालन गरिरहेको हुन्छ। अनि नेपाली क्लबहरू हामीहरूको चाहिँ एकदमै आय स्रोत कमी भएको कारणले गर्दाखेरि एकदमै गाह्रो भइरहेको छ। अनि अर्को कुरा, हामीले मेरो टिम त गएको लिगमा च्याम्पियन पनि भएको थियो। फुटबल सङ्घले हामीलाई 75 लाख रुपियाँ क्यास प्राइस दिएकोमा टिडिएस काट्दाखेरि 23-24 लाख रुपियाँ टिडिएस काटिँदाखेरि एकदमै थोरै मात्रै हात पऱ्यो। अनि यो खेलकुदको क्षेत्रमा आएको पुरस्कारको चाहिँ कर नकाट्दाखेरि एकदम राम्रो, किनभने खेलाडीले चाहिँ 4 महिना 5 महिना 6 महिनासम्म मेहनत गरेको हुन्छ, तिनीहरूको कर काटिनु चाहिँ जायज जस्तो लाग्दैन। अनि र क्लबहरूको चाहिँ यो छ। अनि क्लबहरूले चाहिँ फुटबल लिग खेल्नु चाहन्छ, तुरन्तै पनि खेल्नु चाहन्छ, चाहे त्यो राष्ट्रिय लिग होस् चाहे त्यो शहीद स्मारक लिग होस्, खेल्न चाहन्छ। राष्ट्रिय लिगमा 10वटा टिम, शहीद स्मारक लिगमा 14वटा टिम हुन्छ। शहीद स्मारक लिगमा चाहिँ होम एन्ड अवेको अवधारणा लागू गरेको खण्डमा चाहिँ रङ्गशालाको पुनर्निर्माण गर्नु एकदमै आवश्यक छ। त्यसको समय लिएको कारणले गर्दाखेरि मन भए पनि हामीसँग स्रोतहरू नभएको कारणले गर्दाखेरि गर्न नसकेको हो। अनि राज्यले चाहिँ यसमा एकदम ध्यान दियोस् भन्न चाहन्छु। धन्यवाद।
नमस्कार, म रमेश प्रभु बस्नेत, सङ्कटा क्लबको महासचिव। माननीयज्यू लगायत यहाँ सम्पूर्ण उपस्थित सम्पूर्णमा नमस्कार। सङ्कटा क्लब फुटबल खेल्नेको लागि जन्मेको हो र अहिले 14 वर्षबाट हामी 15 वर्षमा प्रवेश गर्दैछौँ र एक वर्ष हामीले विभिन्न कार्यक्रमसहित यसलाई मनाउँदै पनि छौँ। लिगको विषयमा त भनिसकेको छ, तर लिग हामीलाई कतिको महत्त्व छ भन्ने कुरा यो यति महत्त्व छ कि यसले नै हाम्रो अस्तित्व जोगाइरहेको छ। लगभग लगभग हामीले गत वर्षबाट हेर्दाखेरि 25वटा टुर्नामेन्ट खेल्यौँ देशैभरि। एन्फाले गरेको सबै प्रतियोगितादेखि लिएर मोक्सुदेखि लिएर सबै प्रतियोगिता गऱ्यौँ। त्यो खेलिरहँदा पनि लिग जस्तो चाम त हामीले पाउँदैनौँ, त्यसै लिग हुनैपर्छ र हामी खेल्न अति नै आतुर छौँ। र जस यो पहिलोपटक यहाँले जुन हामीलाई निमन्त्रण गर्नुभयो र यसलाई आभार पनि व्यक्त गर्न चाहन्छु कि पहिलोपटक जुन हामीलाई 3 दशकको फुटबलको क्यारियरमा पहिलोपटक सरकार पनि छ फुटबल क्लबहरूको लागि भन्ने कुरा अनुभूति नै भएको छ आज। त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। र हामी क्लबले प्रत्येक खेलाडीलाई एउटा भनौँ न बाँच्न सक्ने आधारको रूपमा हामीले 2 लाख प्लस स्यालेरी दिँदाखेरि पनि देश बाहिर गइरहेको छ, होइन? यो पनि विडम्बना हो, किनभने अब यो भन्नुको अर्थ के भने रेगुलर रूपमा लिग नहुनुको पनि कारण हुनसक्छ। अहिले यता कुरा आइसकेको छ स्पोन्सर कुराहरूमा, किन स्पोन्सर किन भन्दाखेरि यो लिग नभएको कारणले होला हामी स्पोन्सरहरूलाई कन्टिन्यू लिन सकेका छैनौँ, त्यो पनि दुःखकै कुरा हो। र हामीले उमेर समूहका सबै खेलाडी हामीसँग छन्। हामीले ग्रासरुट फुटबलहरू ट्रेनिङ चलाइरहेका छौँ। ग्राउन्डको अभाव भए पनि धुलो जस्तो भए पनि हामी गरिरहेका छौँ। हामीसँग 130 जना बच्चाहरू खेलिरहेको छ।
हामीले एकाडेमी सञ्चालन गरिरहेका छौँ। देशैभरिका बच्चाहरू बोलाएर त्यो हामीले 8, 9, 10 उनीहरूले पढ्न सहयोग गर्यौँ। अहिले +2 पढाएको छन्, ट्रेनिङ पनि गरिरहेका छन्। भनेपछि हामी फुटबलको लागि जन्मेकोले हामी फुटबलको लागि अति नै लागिरहेका छौँ। र अहिले जुन अहिले भर्खर पनि हामीले यहाँको पनि मिटिङ पनि हामीले हेऱ्यौँ, सुन्यौँ होइन। किन हामीले यो अब फुटबल कसरी हुनुपर्छ भन्ने कुरामा जुन क्लबहरूले मिलेर सुझाव दिएको छ त्यो पनि एउटा अबको लागि आधार हुनसक्छ कि अब यसरी गर्दाखेरि फुटबलको राम्रो विकास हुन्छ जस्तो लाग्छ। अहिले खुसी के लाग्छ भन्दाखेरि हामीलाई अब महिलाको टिममा सङ्कट क्लब पहिलो क्लब रह्यो जसले विभागीय बाहेककोबाट हामीले लिग सुरु गऱ्यौँ, लिगमा प्रवेश गऱ्यौँ र त्यसपछि अब नेक्स्ट इयरमा लिगको चामै अर्को भयो। हामीलाई गर्व लागेको छ कि विभागीय टिम बाहेककोबाट अहिले नेसनल प्लेयरमा क्लबको रिप्रेजेन्टेटिभ पनि भइरहेको छ खेलाडी होइन। भनेको अबको नेक्स्ट इयरमा विभिन्न क्लबबाट आउँदाखेरि त्यो महिला टिम पनि अब अझ आज जुन हामीले गेम हेरेर त्यो पनि अझ बढी सशक्त हुन्छ होइन। त्यही भएर धेरै कुरा अब यहाँ भइसकेको छ होइन। अब मेनली हामी लिग खेल्न चाहन्छौँ होइन। यहाँहरूले लिग गर्नु, हामीले फुटबल खेलिने कहिल्यै भनेको छैनौँ होइन। अब यो ट्याक्सको कुरा आइरहेको छ, त्यो अति जायज कुरा हो। पुरस्कारमा ट्याक्स, खेलाडीलाई दिने तलबमा ट्याक्स होइन, यसलाई राज्यले सरकारले के गर्न सकिन्छ त्यसमा चाहिँ सोच्नु नै पर्छ। अब हामीलाई क्लबलाई हुने समस्याहरूको विषयमा होइन, त्यसमा पनि यता खेलकुद मन्त्रालय मार्फत अब होइन, अब एन्फा मार्फत कहाँबाट हुन्छ के समस्या छ भन्ने कुरा त्यसको पनि सुनवाई त पक्का पनि हुनुपर्छ। अब यति गर्दा गर्दै पनि धेरै गाली खाइन्छ, हाम्रो आफ्नो समय, आफ्नो श्रम, आफ्नो पैसा सबै कुरा गुमाइरहेको छ। हामी त भोलिन्टियर काम गरिरहेको छौँ नि होइन। भोलिन्टियर काम गरिरहँदाखेरि पनि गाली पनि त्यतिकै खाएर हुन्छ कि होइन। अब त्यो त हाम्रो प्यासन भयो होइन। अब र अर्को खुसी लाग्छ लिग नभएर हामीले त्यति धेरै खेलाडी उत्पादन गर्न सकेका छौँ। त्यो अब म यहाँ देखाएको छु जीवेश पाण्डे हाम्रो सबैको पूर्व खेलाडी होइन, त्यो खुसी लाग्छ कि हामीलाई जब ठाउँमा जाँदाखेरि। अहिले पनि हामी टुँडिखेलमा हामीलाई ठाउँको अभाव थियो, हाम्रो पूर्व खेलाडी अहिले सेनामा हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्नुभएको छ। भनेपछि त्यसले पनि एउटा हाम्रो एउटा पिआर डेभलप पनि भइरहेको छ। र आज भर्खरै अहिले भर्खरै दुईवटा टिम हाम्रो एउटा पथरीमा र एउटा झापामा गोल्ड कप खेल्न भर्खरै गएको छ। भर्खरै मात्र यस्तो पानीमा गइरहेको छ। एउटा महिला झापा महिला टिम गएको छ झापामा र पथरीमा एउटा मेल टिमको अहिले भर्खरै दुईवटा टिम गएको छ। र हामीले खुसी के छ भने खेलाडीको सुविधाको लागि हामीले एउटा गाडी पनि एउटा पहिलोपटक आजबाट एउटा अफिसियल रूपमा आफ्नै गाडी खेलाडीको सुविधाको लागि भनेर त्यो गरेको छौँ कि हामी पनि व्यावसायिक रूपमा जान चाहिरहेको छौँ, कोसिस गरिरहेको छौँ। अनि व्यावसायिक जानको लागि के के हुनुपर्छ पूर्वाधार भन्ने कुरा पनि हाम्रो अझ बुझाइदिँदा राम्रो हुन्छ। र त्यसैले यहाँहरूको जुन अब अझ बसिरहेको छौँ त्यसमा केही ठोस एउटा कुरा निस्किएर होइन एउटा दीर्घकालीन रूपमा एउटा प्लान भएर फुटबललाई अगाडि बढाउन सकेकोमा नेपालको फुटबल अझ माथि जान्छ भन्ने आशा गरेको छु। हामी तयार छौँ। धेरै फुटबलको हरेक क्रियाकलापमा, हरेक स्टेजमा, हरेक लेभलमा हामी खेल्न रेडी छौँ। यहाँ लिग पनि यहाँले व्यवस्थित रूपमा दीर्घकालीन रूपमा गरिदिनु हुन अनुरोध गर्दै अब त्यस्तो केही कुरामा यहाँ समाप्त हुनेछु। धन्यवाद।
हेलो, म मच्छिन्द्र क्लबको अध्यक्ष। अब हामी क्लबहरू चाहिँ नि होइन, सबैजना लिग खेल्न चाहिँ जहिले पनि तयारी हुन्छ क्लबहरू चाहिँ नि होइन। म अनिल श्रेष्ठ। अब क्लबहरू चाहिँ नि यो जुन ए डिभिजनको क्लबहरू चाहिँ जुन यो फुटबल खेल्नै जन्मेको क्लबहरू हो यिनीहरू सबै होइन। हामीले बारम्बार अब 2 वर्ष अगाडिदेखि नै एन्फालाई होइन हामीले घचघचाइरहेको थियौँ, लिग गर्नु पर्यो होइन, छिटोभन्दा छिटो लिग गर्नु पर्यो। तर लिग गर्ने अगाडि क्लबहरूसँग एकचोटि सबैसँग मिटिङ बसेर होइन छलफल गरेर मिटिङको 8 महिना र 8 महिना मिनिमम 8 महिना म्याक्सिमम 1 वर्षसम्म हामीलाई टाइम चाहिन्छ। किनभने लिग खेल्नलाई मिनिमम पनि 3 करोड रुपियाँ चाहिन्छ होइन। हाम्रो मच्छिन्द्र क्लबको पोहोर साल नै हामी सेकेन्ड हुँदाखेरि 3.5 करोड खर्च भएको थियो होइन। लिग खेल्नु भनेर 3 महिना अगाडि चाहिँ अब लिग खेल्नु पर्यो भनेपछि त हामी खेल्न सक्दैन नि, टाइटल स्पोन्सर खोज्नु पर्यो होइन, दुनियाँ जुटाउनु पर्छ। टाइम चाहिँ हाम्रो एकदम कम भयो कि हामीले चाहिँ मिनिमम पनि 8 महिनादेखि 1 वर्ष अगाडि तयार भयो भने सबै क्लबहरूको होइन एकदम राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई। अब कहिले शहीद स्मारक लिग गर्छु भन्छ, कहिले अब नेसनल लिग गर्छु भन्छ, कहिले सुपर लिग गर्छु भन्छ, होइन? यो मिलेन भनेको नि, यो तरिका चाहिँ अहिले मिलेन। ए हामीले खेल के शहीद स्मारक लिग खेल्नु भने शहीद स्मारक लिगलाई तयारी हुनु पर्यो, राष्ट्रिय लिग खेल्नु भने राष्ट्रिय लिगको लागि तयार हुनु पर्यो, होइन? यो त बच्चा खेल्ने जस्तो भयो कि मलाई यति भन्छु।
नमस्ते, म प्लानिङ बोइज युनाइटेडबाट विनायक लामिछाने। म चाहिँ प्लानिङ बोइज युनाइटेडको महासचिव। अब लिग खेल्नलाई सबै क्लबहरू हामी चाहिँ भर्खरै चाहिँ भएको बी डिभिजनबाट चाहिँ च्याम्पियन हुँदै ए डिभिजनमा प्रमोट भएको भर्खरै। अब लिग खेल्नलाई सबै क्लबहरू तयारै छ, त्यही भएर त अब यो फुटबलमा लागेको भने नि हामी खेल्छौँ, हामी केही गर्छौँ, हामी नेसनलाई केही चाहिँ अरू केही दिन नसके नेसनलाई एउटा खेलाडी चाहिँ हामी उत्पादन गरेर दिन्छौँ जसले चाहिँ देशको नाम चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चिनाओस् भनेरै हामीहरू लागिरहेको छौँ। तर के भने हामीले एउटा महसुस गर्नुपर्ने कुरा सधैँ हामीलाई चाहिँ त्यो आफ्नै व्यक्तिगत तौरबाट मात्र आजको दिनसम्म एउटा एन्फा छ, क्लब छ, तर राज्य कहाँ छ भन्ने कुरा चाहिँ हामीले प्रत्याभूति चाहिँ गर्न पाएको छैन जस्तो लाग्छ मलाई क्लबमा। किनभने राज्यको पनि त दायित्व त केही होला नि त, होइन? अब त मन्त्रीजी पनि भर्खर आउनुभएको छ, युवा हुनुहुन्छ, होइन? अब यो फुटबल भनेको फेरि सबै युवै युवालाई खेलाउनु त हो। अब त्यही भएर चाहिँ एटलिस्ट तपाईँले चाहिँ अब सोचिदिनु होला यो फुटबलमा के गर्न सकिन्छ। जस्तै कर्पोरेट हाउसहरूलाई चाहिँ एउटा नीति नै बनाएर, यो नीति नै राज्यले नीति बनाएर चाहिँ कर्पोरेट हाउसहरूले यो स्पोर्ट्समा कसरी चाहिँ, फुटबल मात्र भन्दिनँ, हरेक स्पोर्ट्समा चाहिँ कसरी चाहिँ यो कर्पोरेट हाउसहरूलाई चाहिँ प्रवेश गराउने, कसरी उनीहरूले काम गर्ने, होइन? अहिले पनि म देखिरहेको हुन्छु कैयौँ ब्याङ्कहरूले ब्लड डोनेसन भनेर चाहिँ त्यो CSR अन्तर्गतको ब्लड डोनेसनमा चाहिँ उनीहरूले चाहिँ देखाएर गइरहेछ। त्यो ब्लड डोनेसनले त त्यतिकै नै गरौँ न, तर त्यो चाहिँ क्लबमा सानोभन्दा सानो रूप ऊ पनि यदि स्पोर्ट्समा आउँदै गर्दा स्पोर्ट्समा पनि राम्रो हुँदै जाने भने यसलाई चाहिँ नीति बनाएर त्यो नीतिलाई कार्यान्वयन गराउन सक्यो भने धेरै गाह्रो पनि नहोला। अब त्यसै गरी अब आदरणीय दाइहरूले भनिसक्नुभयो स्टेडियमको विषयमा चाहिँ त्यसमा नजाउँ, होइन? तर त्यो एकदमै आवश्यक कुरा हो। अब लिग खेल्नलाई हामी तयारै छौँ। अब त्यही हो, राज्यले पनि के सोचिदिनु पर्यो भने कमसे कम एटलिस्ट यो क्लबलाई हामीले चाहिँ अहिले नै, किनभने भर्खर आउनुभएको छ, होइन? अब केही गर्छु भनेर एउटा ऊ सबै कुरा छ भनेपछि अब तपाईँले चाहिँ पहिलो निर्णय नै के होस् भने स्पोर्ट्समा चाहिँ यदि मिल्छ भने जस्तै यो मैले भने कर्पोरेट हाउसहरूलाई चाहिँ इन्भल्भ गराइदिएर तिमीहरूले यो चाहिँ गर्नुपर्छ, गर न, एटलिस्ट त्यो हुँदा के हुन्छ, आज स्टार्ट भएको कुराले भोलि त दिगो रूपले जाँदै गर्दा बेटर हुन्छ भन्ने मेरो यही नै हो। हस् त, धन्यवाद।
एउटा सानो म यसमा जोड्न चाहन्छु। जुन अहिले यो स्पोर्ट्समा उहाँले भर्खर भन्नुभयो, मैले अघि भनेको थिएँ यो कर्पोरेट हाउसलाई जोड्ने सन्दर्भमा अहिले अब जहाँसम्म मलाई सुन्नमा आएको जनकपुर चुरोट कारखानाबाट उत्पादन हुने प्रत्येक किजीमा एक पैसा स्पोर्ट्सको लागि राखेको थियो भन्ने मैले सुनेको थिएँ कि एक पैसा। त्यसरी नै अहिले हामीले कुनै सपोज भनौँ बियर फ्याक्ट्रीबाट मात्र पनि 1 रुपियाँ पर बोतल मात्र लिन सके पनि यो पैसा स्पोर्ट्समा लगाइदिउँ न, यसको लागि कसरी गर्न सकिन्छ त्यो वर्कआउट गरौँ होइन। हामीले डाइरेक्ट बियरको त गर्नु भएन, तर एक बोतलमा 1 रुपियाँ मात्र फ्याक्ट्रीबाट हामीले लगाउन सक्यो भने यो एउटा ठुलो एमाउन्ट हुनसक्छ सिगरेटबाट, किनभने यो अवेरनेस पनि जान्छ होइन, त्यो पनि हुन्छ त्यसको लागि भनेर। यस्तै हिसाबले अब अर्को कर्पोरेट कम्पनीहरूले चाहिँ डाइरेक्टै हामीलाई स्पोन्सर दिए पनि भयो, तर यिनीहरू मदिरा जन्यबाट हामीलाई यति यो चाहिँ स्पोर्ट्स डेभलपको लागि भनेर सिधै गर्न सकिन्छ कि मन्त्रीजीको पहलबाट कसरी गर्न सकिन्छ यो स्पोर्ट्सलाई, समग्र स्पोर्ट्समा फुटबल मात्र होइन हरेक क्षेत्रमा, किनभने नेपालीहरूको रगतमा छ, बहादुरी छ, स्पोर्ट्समा सकिन्छ, सबैले त्यही भन्छ नेपालीहरू जहाँ पनि जे पनि गर्न सकिन्छ। तर जब हामी देख्छौँ उहाँहरूको कतिलो उमेरमा स्टुडेन्ट लेभलसम्म एकदम फिट एन्ड फाइन, त्यस पछाडि के गर्ने, भविष्य पनि नहुने हुँदाखेरि त्यसपछि हामी चुकेका छौँ। त्यसको लागि कन्टिन्युटीको लागि हामी यो एउटाबाट कसरी गर्ने, खेलाडीहरूलाई राष्ट्रबाटै जीवनभरको लागि यति भत्ता दिने यस्तो हिसाबले भइदियो भने एन्फाबाट मात्र होइन क्लबबाट मात्र यो किसिमबाट एउटा गर्न सकिन्छ कि मन्त्रीलाई मैले राखिहालेँ। धन्यवाद।
नमस्कार सबैलाई।
म चाहिँ महासेनानी विजय केसी। म चाहिँ विगत 4 महिनादेखि चाहिँ आर्मीको चाहिँ यो 36वटा चाहिँ स्पोर्ट्सहरू चाहिँ हेर्ने गरेको छु। अब यहाँ चाहिँ अहिले चाहिँ मेन चाहिँ एन्फासँग रिलेटेड भएर म अलिकति फुटबललाई मात्रै हाइलाइट गर्न चाहन्छु। यसमा चाहिँ अब मोस्ट अफ the एकदमै एक्सपिरियन्स हाम्रो विभिन्न क्लबका अध्यक्षज्यूहरूले मोस्ट अफ the पोइन्टहरू चाहिँ कभर गरिरहेछ। दुई चारवटा कुराहरू चाहिँ मैले यसो छुटेको र चाहिँ मलाई लागेको कुराहरू चाहिँ यसो प्रेजेन्ट गर्न पाएँ भने आउँदो दिनहरूमा चाहिँ यो फुटबलको विकासमा केही टेवा पुग्छ कि भनेर मैले दुई चारवटा कुरा चाहिँ राख्न खोजेको छु। अब यो हाम्रो विभागीय टिम त जहिले पनि चाहिँ एन्फाको चाहिँ प्लान अनुसार चाहिँ कुनै पनि गेम अर्गनाइज गर्ने भने चाहिँ हामी खेल्न त सधैँ तयार छौँ। हामी चाहिँ यो तिनवटै टाइम चाहिँ यो 12 महिना चाहिँ हामी चाहिँ प्र्याक्टिसमा भइरहेको हुनाले हामीलाई चाहिँ यो कुनै कन्डक्ट गरिदियो भने चाहिँ हामीलाई पार्टिसिपेट हुन चाहिँ त्यति गाह्रो छैन, तर कन्डक्ट चाहिँ हुनु पर्यो। त्यसरी 2 वर्षसम्म चाहिँ लिग कन्डक्ट नहुँदाखेरि चाहिँ अलि नरमाइलो हुँदो रहेछ। जस्तो चाहिँ हामीले कन्ट्याक्टमा नै अहिले मेरो आर्मीमा चाहिँ 9 जना जति प्लेयरहरू चाहिँ कन्ट्याक्टमा चाहिँ हामीले लिइरहेका छौँ र विभिन्न चाहिँ खेलसँग खेल्ने खेलाडीहरूलाई अस्ति हाम्रो यो सैन्य भर्नामा पनि हामीले चाहिँ लगभग चाहिँ 35-36 जना चाहिँ विभिन्न उसलाई चाहिँ हामीले चाहिँ आर्मीमा नै चाहिँ के त इनरोल गरेर चाहिँ त्यो पनि गरेको छौँ। त्यही भएर यो चाहिँ के पनि हामीले जब चाहिँ दुईवटा गेम पनि हामीले अस्ति चाहिँ कन्डक्ट गर्यो, एउटा हामीले सिओएस ट्रफी भन्ने अस्ति 1 महिना अगाडि पनि गऱ्यौँ, त्यसले पनि हाम्रो कति खेलाडीहरू चाहिँ त्यहाँबाट पनि निस्किएको छ। त्यस्तै गरेर अस्ति हामी इन्डियामा पनि हामी यो मिलिट्रीसँग रिलेटेड चाहिँ डुरान कप भन्ने हुँदो रहेछ, त्यसमा पनि हामी खेलाडीहरू गएर चाहिँ एक्सपोजर दिएको छौँ। त्यस्तै गरेर चाहिँ कति भने चाहिँ कति आफ्नो लेभलमा चाहिँ आफ्नो विभागमा मात्र भएको खेलले मात्र नपुगेर यो राष्ट्रिय स्तरमा चाहिँ यस्तो किसिमको लिगहरू आइदियो भने चाहिँ खेलाडीहरूले अझ एक्सपोजर पाउने र अझ खेलाडीहरू चाहिँ प्रोडक्ट्स गर्नमा चाहिँ एकदम मद्दत पुग्दो रहेछ। त्यही भएर अब हामीका चाहिँ विभिन्न चाहिँ छन् कमी कमजोरी, एक आपसलाई सपोर्ट गर्ने भन्ने जस्तो हाम्रो एन्फासँग गर्दा हामी किरण सरहरूसँग हुन्छ, कहिले सरहरूलाई ग्राउन्डको अभाव भइहाल्ला हामीले सहयोग गरेर हुन्छ, कहिले सहयोगले गर्दा हुन्छ भने सबै यो क्लबहरूमा चाहिँ एक आपसमा सपोर्ट हुनु पर्यो। ग्राउन्डमा खेल्दाखेरि दुईटा प्रतिद्वन्द्वी त छँदैछ, तर पनि एउटा चाहिँ एउटा अनुशासन, एउटा खेलको ऊ भन्ने भइदियो भने चाहिँ हुन्छ। त्यो कुरो चाहिँ जब चाहिँ के चाहिँ खेल चाहिँ सञ्चालन गऱ्यो भने चाहिँ यस्ता कुराहरू अझ बढी चाहिँ डेभलप हुँदो रहेछ। अलिकति खेल नहुँदाखेरि चाहिँ हामीले चाहिँ 12 महिना प्र्याक्टिस गर्दा राष्ट्रिय स्तरको खेलहरू नहुँदाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति चाहिँ त्यो हाम्रो मेहनत हामीले चाहिँ गरेको गर्दाखेरि चाहिँ कति खेलाडीहरूलाई हामीले सस्टेन गर्न नसकेर हाम्रो आर्मीबाट खेल्ने नै लगभग चाहिँ 9-10 जना खेलाडीहरू नै पलायन भइसकेको अवस्था छ। त्यस्तै गरी ए डिभिजनको चाहिँ अझ 40-50 जना चाहिँ कोही अस्ट्रेलिया कोही कतातिर गए पनि त्यो अवस्था छ। र त्यो सबैलाई रोक्नको लागि चाहिँ एउटा हामीले चाहिँ यस्तो जस्तै हामीले आर्मीले गरेर चाहिँ अपर्च्युनिटी डेभलप गरिदिने, त्यस्तै गरी खेलाडीहरूलाई रोक्नको लागि चाहिँ बेला बेलामा चाहिँ यो प्रोग्रामहरू चाहिँ यस्तो लिग जस्ता प्रोग्रामहरू चाहिँ सञ्चालन गऱ्यो भने चाहिँ देशको लागि चाहिँ राम्रो राम्रो खेलाडीहरू चाहिँ उत्पादन हुन्छ जस्तो लाग्छ। त्यही भएर त्यसमा सबैजना मिलेर कसरी हुन्छ यो गरौँ। यो अहिले चाहिँ हाम्रो मन्त्री ज्यू आइसकेपछि यो पहिलो मिटिङ भयो, एकदम ऊ भयो। अब यसलाई चाहिँ कसरी राम्रो बनाउँछ भनेर सबै मिलेर सबैले एउटा चाहिँ एउटा ढिक्का बनेर चाहिँ गरौँ र चाहिँ लिग एउटा सञ्चालन गर्न पायो भने चाहिँ हाम्रो राम्रो चाहिँ एउटा चाहिँ ऊ गर्छौँ। र चाहिँ निकट भविष्यमा हामीले पनि आफ्नो लेभलबाट मैले भने अस्ति हाम्रो विभागको चाहिँ हाम्रो गऱ्यौँ, त्यस्तै गरेर एउटा हाम्रो एउटा प्लानमा चाहिँ महिला यो हाम्रो सिओएस ट्रफी पनि गर्ने कि भन्ने चाहिँ हामी चाहिँ अहिले भर्खर हामी दुई चार सरहरूसँग यो लिगलाई उपारेर हामीले आफ्नो लेभलबाट पनि गर्छौँ। त्यो गऱ्यो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। र अब कुरा त यो बिस्तारै एक आपसमा सेयर हुँदै गइसकेपछि हुन्छ। मेन यो लिगको लागि चाहिँ हामी पनि र यो विभागीय टिम चाहिँ हामी सबै चाहिँ एनी टाइम खेल्न चाहिँ हामी चाहिँ तयार छौँ। यो चाहिँ लिग चाहिँ हुनु पर्यो, हाम्रो लागि चाहिँ सबैको लागि चाहिँ हुनु पर्यो। अब यसलाई इफेक्टिभ तरिकाले कसरी सञ्चालन गर्नुपर्छ भने त एन्फा सरहरूको चाहिँ विशेष रोल भएर त्यसमा सपोर्ट गर्ने पार्टहरू त हाम्रो छ, त्यो गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। Thank you.
आफूले गरेको निर्णयमा सोचेर निर्णय गर्नुहोस् न त। 3 महिना समय के 6 महिना राखेर गर्नुभयो, 6 महिना राखेर गर्नुहोस्, तर नसार्नुहोस् भन्ने कुरा मैले पछिल्ला दुईवटा साधारण सभामा धेरै तपाईँहरूको खास गरिकन वार्षिक क्यालेन्डर र त्यो क्यालेन्डरमा कुनै पनि कस्टमा it any cost प्रतियोगिता गर्ने यो परम्परा थालनी गर्नुहोस् भनेर मैले अपिल गरेको छु। यसमा एन्फाको साथीहरू मात्र नभइकन सबै फुटबलको साथीहरू हुनुहुन्छ। साधारण सभाको बेलामा एक टिम बाहिर बस्ने, एक टिम भित्र हुने, एक टिम बाहिर जुलुस गरिराख्ने, अर्को टिम भित्र कार्यक्रम सञ्चालन गर्ने, यो सबै कुराहरू हामी देखिराखेका छौँ। यसलाई हामीले खेल गर्नको लागि बनेको, राजनीति गर्नलाई त विभिन्न प्लेटफर्म छ, हुन्छ, अलिअलि वाद विवादहरू हुन्छ, संवादहरू हुन्छ, गर्नुपर्छ। तर मूलत एन्फा फुटबलमा लागेको त फुटबलकै लागि होला नि त। यसलाई कम गरौँ, यसलाई होइन, यो के के हो त विषय, ती विषयवस्तुहरू कहाँ कम्तीमा हामी कहाँ व्यवस्थित रूपले आएछ भने हामीले पनि त्यसलाई हेरौँ। अब हेर्नुपर्ने स्थिति बन्यो नि। ए डिभिजन लिगको लागि एन्फा आफैले होल्ड गर्नुपर्ने बैठक मान्य मन्त्रीको नेतृत्वमा होल्ड गर्नुपर्ने, यो त स्थिति राम्रो त होइन नि, जे जे भए पनि राम्रो हो, सकारात्मक। मान्य मन्त्रीले यो परिस्थिति बनाउनका लागि, यो प्रतियोगिताका लागि यो परिस्थिति बनाउनु भयो। तर यो त तपाईँहरू आफैले गर्नुपर्ने र तपाईँहरू आफ्नै वार्षिक साधारण सभा जो गत पछिल्लो साधारण सभा तपाईँको धुलीखेलमा भएको थियो, धुलीखेलको साधारण सभामा मैले त्यही बेला भने एकदमै हिट गरेँ, प्रतियोगिता हुन सक्ने समयमा तोक्नुहोस्। फेरि युनानिमस भएको छ तपाईँहरूको डिसिजन होइन, होल सब त्यहाँको प्रतिनिधि साधारण सभाको सदस्य सबैले हुन्छ त्यसमा भनेर पास गरेको छ गडगडाट तालीले, तर त्यो कारण हुँदैन। त्यो परिस्थितिबाट हामीले अलिकति जवाबदेही बन्ने कुरामा चाहिँ साथीहरूले ध्यान दिनुहोस्। यसपटक हामी जुन परिस्थितिमा छौँ यो डिले, अब यो चाहिँ योभन्दा डिले चाहिँ हुँदैन, यो इनफ भयो, इनफ अफ डिले भन्ने जस्तो नै मेसेज गएको छ फुटबल लिगको। यसलाई इनफै गर्ने गरी तोडौँ। भलै हामीले सबै हाम्रा अपेक्षाहरू छन्, हाम्रो अपेक्षाहरू क्लबको अपेक्षा एउटा होला, एन्फाको अपेक्षा एउटा छ, हाम्रो पनि अपेक्षा छ, तर हामीले कम्तीमा यसलाई स्टार्ट गर्यौँ, ग्राउन्डमा खेल्ने परिस्थिति बनाउँ। यसका निमित्त चाहिँ सबै साथीहरूले समन्वय गर्नका निमित्त अनुरोध गर्न चाहन्छु। दीर्घकालीन रूपले तपाईँले राख्नुभएको विषयवस्तुलाई हामीले सूचीकृत गरेको छौँ। मान्य मन्त्रीलाई म निवेदन गर्न चाहन्छु निर्देशन महोदय।
सर्वप्रथम तपाईहरुलाई चाहिँ धेरै धेरै धन्यवाद यहाँनिर उपस्थिति भइदिनु भएकोमा र यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु। र सँगसँगै यहाँ चाहिँ आज हामी फुटबललाई चाहिँ विशेष गरी कसरी अगाडि बढाउँछौँ र यसमा चाहिँ के के समस्याहरू थियो, त्यो गाँठोलाई चाहिँ कसरी फुकाउने र के नै हो त्यसको चाहिँ वास्तविक पहिचान गरेर चाहिँ हामीले तपाईहरुले दिएको सल्लाह सुझाव अनुसार पनि हामीले बुदागत रूपमा चाहिँ यहाँनिर टिपेका छौँ। र हाम्रो प्लानिङ बोइज भगवती क्लबलाई पनि ए डिभिजनमा आउनुभएकोमा धन्यवाद पनि भन्नलाई चाहन्छु। र सँगसँगै हामीलाई चाहिँ विभिन्न विषयमा हामीले पत्रचार गर्दै गर्दाखेरि हाम्रो माफतमा रहेको कुरालाई चाहिँ हामीले टच गर्यो मन्त्रालयले भन्ने कुराहरू विभिन्न सामाजिक सञ्जालमा लेखिराखेको छ। हामीले चाहिँ नेगेटिभ भन्दा नि पोजिटिभ वेमा चाहिँ कसरी जाने भन्ने कुरा हो हाम्रो चाहिँ। आज हामीले यो हाम्रो मोनिटरिङ बडी हामी भएको कारणले चाहिँ हामीहरूले तपाईहरुलाई चाहिँ यहाँनिर बोलाएका हौँ। तपाईहरुमाथि चाहिँ हस्तक्षेप गर्नलाई होइन, तपाईहरुलाई चाहिँ सामान्यको एउटा भूमिका खेलिदिनलाई, एउटा प्लेटफर्म क्रिएट गरिदिनलाई जहाँ चाहिँ तपाईहरु चाहिँ एक आपसमा चाहिँ भेटेर यो कुरालाई टुङ्ग्याउनुहुन्छ भन्ने विषयवस्तुलाई चाहिँ निर्धारण गर्दै तपाईहरुलाई चाहिँ यहाँनिर हामीले बोलाएका हौँ। यो होइन कि मन्त्रालयले चाहिँ हस्तक्षेप गर्यो, तर समस्या आउँदै गर्दाखेरि त्यो समस्यालाई पनि आउँदो दिनमा जस्तै तपाईँको टिडिएसको विषय छ, सिएसआरको विषय छ, जस्तै नीतिगत ऐनका विषयहरू, त्यो विषयहरूमा चाहिँ हामीले नै गर्ने हो, हामीले नै पहल गर्ने हो र यही लेभलबाट पहल गर्ने हो। त्यही भएर त्यो समस्याहरू आउँदै गर्दाखेरि तपाईहरुले चाहिँ हामीसँग पनि समन्वय गरिदिन हुन हार्दिक अनुरोध पनि गर्दछु। र यसमा तपाईहरुले राख्नुभएको कमन प्रब्लम आर्थिकको कुरा छ, टिडिएसको कुरा छ, ती कुराहरूलाई र स्टेडियम 2023बाट हाम्रो चाहिँ दशरथ रंगशालाको जुन चाहिँ अन्तर्राष्ट्रिय रंगशालाबाट चाहिँ वञ्चित एउटा हुनु परेको छ, त्यसमा चाहिँ किन पहल भएन, कसले गर्दा पहल भएन, त्यो विषयवस्तुलाई चाहिँ के के अब फ्याक्टर्सहरूले गरेर ब्ल्याकलिस्टमा परेको छ, त्यो फ्याक्टर्सलाई चाहिँ अनुमान गर्ने, त्यो फ्याक्टर्सलाई हामीले पहिचान गर्ने र त्यो फ्याक्टर्सलाई चाहिँ हटाउने र त्यसलाई चाहिँ फेरि पनि अन्तर्राष्ट्रिय रंगशालाको एउटा चाहिँ हाम्रो कायम गर्ने, त्यसमा चाहिँ हामी लाग्छौँ। अनि फेरि पनि एकदमै तपाईहरुलाई धेरै धेरै धन्यवाद। यसलाई चाहिँ पोजिटिभली लिइदिनु होला। अनि अहिले चाहिँ हाम्रो युवाहरूको देशभरि नै एउटा मान्छेको हामी व्यक्तिगत रूपमा पनि पोजिटिभ वे क्रिएट गर्नलाई साँच्चीकैको एउटा आशाको किरण हुनलाई तपाईहरुको पनि, किनभने यो संस्था बिग्रिँदै गर्दाखेरि नेसनल रूपले मात्र होइन अन्तर्राष्ट्रिय रूपले पनि हाम्रो यसको चाहिँ सबैजनाले निर्धारण गरिराखेको हुन्छ। यो भनेको देशमा परिराखेको हुन्छ, नेपालमा परिराखेको हुन्छ, कुनै एन्फामा मात्र होइन, कुनै क्लबमा मात्र होइन, कुनै युवा सम्बन्धी खेलकुदको मन्त्रालयमा मात्र नभइकन यो होल समग्र नेपाल हाम्रो देशैमाथि पर्ने कुरा हुन्छ। त्यही भएर चाहिँ यो विषयवस्तुलाई चाहिँ अगाडि बढाउनु हुन हार्दिक अनुरोध पनि गर्दछु र हामी यो विषयमा चाहिँ गृह कार्य पनि गर्छौँ र तपाईँहरूसँग पनि समन्वय फेरि पनि गर्छौँ हामी। हस्, धन्यवाद, thank you.